दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ देशभरका निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया सुन्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। नुवाकोटमा के कसरी भएको थियो त हेलिकप्टर दुर्घटना, आखिर के कारण थियो हेलिकप्टर दुर्घटना हुनुको कारण, यसबारेमा पनि जानकारी दिनेछौँ। 30 वर्षदेखि हेलिकप्टर उडाएका थिए पाइलटले। साथै यता भने रवि लामिछानेको दबावमा सहकारी काण्डका फाइल लुकाउने आइजिपीलाई यतिखेर बर्खास्त गरिएको छ, यसबारेमा पनि जानकारी दिनेछौँ र साथै अन्य खबरहरू पनि महत्त्वपूर्ण छन्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। नुवाकोटको शिवपुरी गाउँपालिका 7 सूर्यचौरमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परी चालक अरुण मल्लसहित 5 जनाको ज्यान गएको छ। बागमती प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी विष्णु कुमार केसीका अनुसार सो हेलिकप्टरका क्याप्टेन मल्लसहित 5 जनाको शव निकालिएको छ। हेलिकप्टरमा 4 जना चिनिया नागरिक सवार थिए। एयर डाइनेस्टीको सो हेलिकप्टर बुधबार दिउँसो 1:15 बजे काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेको हो। एयर डाइनेस्टीको 9NNZD call sign भएको सो हेलिकप्टर काठमाडौँबाट उडेको केही समयमा नुवाकोटको सूर्यचौरमा पुगेपछि दुर्घटनाग्रस्त भएको छ। नुवाकोटका एसपी शान्तिराज कोइरालाका अनुसार स्थानीयले डाँडामा धुवाँ देखेपछि प्रहरीलाई खबर गरेको बताए। एयर डाइनेस्टीका व्यवस्थापक बालकृष्ण पण्डितले केही समय अघिसम्म सो हेलिकप्टर हराइरहेको जानकारी प्राप्त भएको बताएका थिए। पण्डितका अनुसार 4 जना चिनिया विदेशीलाई रसुवाको स्याफ्रुबेसी छाडेर त्यहाँ फेरि त्यहीँबाट विदेशी नै लिएर काठमाडौँ आउने गरी सो हेलिकप्टर काठमाडौँबाट उडेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रवक्ता सुभाष झाले जानकारी गराए अनुसार बुधबार दिउँसो 1:14 जहाज उडेको थियो। विमानस्थल कार्यालयका अनुसार नुवाकोट दुर्घटनाग्रस्त सो हेलिकप्टर काठमाडौँबाट उडेको 3 मिनटपछि नै टावरसँग सम्पर्क विच्छेद भएको थियो। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी फुट्दैछ भन्ने सोच्न आवश्यक नभएको बताएका छन्। पेरिस डाँडामा आयोजित हुम्ला काठमाडौँ सम्पर्क समन्वय समितिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले माओवादीबाट फुटेकाहरू जुट्ने ठाउँमा आइपुगेको बताएका छन्। उनले भने, तपाईहरूलाई चिन्ता छ पार्टी के हुन्छ, गुटहरू छन्, गोटे गुट पार्टी फेरि फुट्ने पो हो कि? म के भन्न चाहन्छु भने पार्टी अब फुटतिर होइन, हिजो फुटेकाहरू पनि सबै जुट्नेतिर आएका छन्। छिट्टै तपाईहरूले समाचार सुन्नुहुनेछ। हिजो माओवादीबाट अलग भएर धेरै गर्छौँ भन्ने सपना बोकेका साथीहरूले पनि अब एकता गर्नुको विकल्प छैन भन्ने निर्णयमा पुगेका छन्। उनले माओवादी छाडेर गएकाहरू छिट्टै पार्टी एकतामा आउने विश्वास व्यक्त गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले भने, यो पार्टी फुट्ने होइन, फुटेका साथीहरू पनि जुट्ने परिस्थितिमा आउनु भएको छ। म त्यसको एकपटक फेरि नेतृत्व गर्ने आँट मैले गरेको छु। हाम्रो भित्र तपाईहरूले सुन्नु भएको छ, यस्तो भयो त्यस्तो भयो आदि इत्यादि। यो पार्टीलाई कुनै पनि हालतमा फुट्न दिने छैन, फुटेकालाई जुटाइन्छ। फुटहरू जो छन् तिनलाई यो पटक कार्यक्रम मार्फत अन्त्य गरिन्छ। उनले सशक्त कार्यक्रम मार्फत गुटबन्दीको अन्त्य गर्ने सुरुवात गरेको बताएका छन्। मैले एकचोटि विद्रोहको झन्डा उठाइसके, प्रतिक्रान्ति विरुद्ध क्रान्तिको झन्डा हो। प्रतिनिधि सभाको मेरो वक्तव्य समाजवादी क्रान्तिको लागि मेरो विद्रोह हो भन्ने बुझे हुन्छ। हामीले जित्नुको विकल्प छैन। उनले आफू जीवनको उत्तराधिकार भए पनि जोस 22-25 वर्षको भन्दा कम नभएको ठोकुवा गरेका छन्। 2084सम्म जनतामा गएर पार्टी बनाउने संकल्प गरेको बताउँदै उनले भने, कतिपयलाई लाग्ला मौका मिल्न बित्तिकै प्रचण्ड फेरि प्रधानमन्त्री बन्न गइहाल्छ भन्ने। अब म यो कार्यकालमा प्रधानमन्त्री हुन्न, पार्टी बनाउने संकल्प मैले लिएको छु। प्रधानमन्त्री अब पुग्यो, अहिलेलाई भोलि एक नम्बर पार्टी भयो भने के गर्ने त्यही बेला सोचौला। उनले अब आफूहरू जनता र कार्यकर्ता खोज्न हिँड्दै गर्दा सरकार नै माओवादीलाई खोज्दै आउँछ कि भन्ने डर रहेको बताएका छन्। उनले अब जस्तो सुकै परिस्थिति भए पनि नआत्तिकन जनता र कार्यकर्तामा जाने स्पष्ट पारे। प्रचण्डले अहिलेको गठबन्धन डरमा आधारित रहेको भन्दै भ्रष्टाचारलाई संरक्षणका लागि बनाइएको जिकिर गरेका छन्। उनले भने, हाम्रो बहिर्गमन जितको हो, हारको होइन। हामीले भ्रष्टाचारको फाइल खोलेकै कारण जबरजस्ती नेतृत्वबाट हटाइएको छ। मैले संसदमा गरेको सम्बोधन एउटा सम्बोधन मात्रै होइन, त्यो प्रतिक्रान्तिका विरुद्ध नयाँ क्रान्तिको लागि।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई शान्ति चाहिएको बताएका छन्। बुधबार टीआरसी विधेयक सहमतिका लागि बनेको कार्यदलको प्रतिवेदन बुझ्दै उनले यस्तो बताएका हुन्। उनले कुनै पनि प्रकारको द्वन्द्वमा नेपाल नफसोस् भन्नेमा सरकार सहज सजग रहेको बताएका छन्। उनले विधिको शासनभन्दा पर जान नसक्ने पनि बताए। उनले डेमोक्रेसी नहुँदा, अधीनतावाद हुँदा, तानशाही हुँदा, संवैधानिक बाटो शान्तिपूर्ण बाटो अवरुद्ध हुँदा र लोकतान्त्रिक माध्यमबाट परिवर्तन र अग्रगमन सम्भव नहुँदा जनताले परिवर्तनका लागि आन्दोलन गर्दै आए पनि अहिले लोकतान्त्रिक बाटो खुला रहेको बताएका छन्। लोकतान्त्रिक बाटो खुला हुँदा पनि गरिने क्रियाकलाप स्वीकार्य नहुने उनको चेतावनी छ। उनले भने नेपाललाई शान्ति चाहिएको छ, कुनै पनि प्रकारको द्वन्द्वमा नेपाल नफसोस्, त्यसमा हामी सहज रहनेछौँ। द्वन्द्वमा नेपाललाई फस्न दिनु हुँदैन, कुनै पनि प्रकारको यस्तो कुराहरू देशको हितमा हुँदैन। हामी विधिको शासनभन्दा पर जान सक्दैनौँ। डेमोक्रेसी विधिको शासन मुख्य कुरा यो हुन्। विधिको शासन विधिभन्दा बाहिर गएर गरिने कुरा त्यो उचित हुनेवाला छैन। हाम्रो अभ्यासबाट पनि हामीले हेरिसक्यौँ, देखिसक्यौँ। विभिन्न अभ्यासहरू भए पनि विगतमा जब लोकतान्त्रिक बाटो खुला छ भने अरू कुनै किसिमका कुरा स्वीकार्य हुँदैनन्। प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको सरकार लोकतन्त्रका लागि सचेत रहेको बताएका छन्। उनले संवैधानिक कानुनी प्रावधान अनुसार सरकार नचले लोकतान्त्रिक नहुने बताए भने संघीयताको प्रभावकारी कार्यान्वयन भएका कमी हटाएर प्रभावकारी कार्यान्वयनतर्फ अगाडि बढ्ने बताएका छन्। साथै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक चालु अधिवेशनबाटै टुङ्गाउन आग्रह गरेका छन्। आज बुधबार सिंहदरबारमा टीआरसी सम्बन्धी विधेयक टुङ्ग्याउन गठित कार्यदलले तयार पारेको प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक टुङ्ग्याउने काम सरकार सकारात्मक रहेको उनको भनाइ छ। प्रतिवेदन बुझ्दै उनले बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग 2071लाई संशोधन गर्न बताए। उनले यस कामलाई नयाँ सरकार गठन भएपछिको राम्रो कामका रूपमा सचेत समेत चित्रण गरेका छन्। उनले लामो समयदेखि छलफलमा रहेको र सहमतिको नजिक पुगेर पनि निष्कर्ष दिन कठिन भएको विषय अहिले टुङ्गिने खुसीको कुरा भएको स्पष्ट पारेका छन्। उनले पीडित मैत्री बनाउँदै निष्कर्षमा पुर्याउनु अर्को राम्रो पक्ष भएको स्पष्ट पारेका छन्। बेपत्ता पारिएका व्यक्तिको छानबिन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकका सम्बन्धमा अहिले कार्यदलले एउटा समझदारीका साथ प्रतिवेदन बुझाएको छ। अहिले जुन मेहनत र स्पिरिटका साथ कार्यदलले मान्य गृहमन्त्री रमेश लेखकले भनेको जस्तो अरूको पनि सहयोग लिएर बनाइएको छ, यसलाई छिटो पारित गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी बङ्गलादेशमा शेख हसिनाको पार्टी अवामी लीग र यसका सहयोगी दलका कम्तीमा 29 नेता र उनका परिवारका सदस्यको शव भेटिएको छ। यसमा अवामी लीगका 20 नेता रहेको मिडिया रिपोर्टले बताएको छ। त्यस्तै ढाका ट्रिब्युनका अनुसार अहिलेसम्म कम्तीमा 50 जना प्रहरी मारिएका छन्। ढाका बाहेक देशका अधिकांश प्रहरी चौकी जलाइएको छ भने प्रहरीले चौकी छोडेर भागेका छन्। सबै प्रहरी ज्यान जोगाउन डराएर भागेका छन्। अवामी लीगसँग आबद्ध धेरै वरिष्ठ प्रहरी अधिकारी आफन्तसँग लुकेर बसेको मिडिया रिपोर्टमा बताइएको छ। देशभरका 400 भन्दा बढी प्रहरी चौकीमा आक्रमण, तोडफोड, आगजनी र लुटपाटका घटना भएको रिपोर्टर्स क्लबले बताएको छ। बङ्गलादेशमा भएको हिंसात्मक प्रदर्शनका कारण पछिल्लो 15 दिनमा अर्बौंको नोक्सान भएको छ। बङ्गलादेशको जोसोर स्थित अवामी लीगका नेताको आलिशान होटलमा आगजानी गरिएको छ। यसमा 29 जनालाई जिउँदै जलाइएको छ, जसमा इन्डोनेसियाका एक व्यक्ति पनि परेका छन्। ढाकाको धान मण्डीमा चर्चित बङ्गाली गायक राहुल आनन्दको 140 वर्ष पुरानो घरमा पनि आगो लगाइएको छ। जलाउनु अघि उनको घर पनि लुटिएको थियो। आनन्द, उनकी श्रीमती र छोरा आक्रमणबाट बच्न सफल भएको बताइएको छ। आगलागीबाट राहुलको घरमा राखिएका 3000 खाद्ययन्त्र जलेर नष्ट भएका छन्। त्यस्तै बङ्गलादेशी अभिनेता शान्तो खान र उनका निर्माता बुबा सलिम खानलाई भिडले कुटपिट गरी हत्या गरेको छ। सलिम हसिनाको पार्टी अवामी लीगसँग आबद्ध थिए। उनले हसिनाका बुबा मुजिब ओम रहमानमा आधारित फिल्म निर्माण गरेका थिए। ढाका ट्रिब्युनको रिपोर्टका अनुसार उनी सोमबार घरबाट भागिरहेका थिए। उनलाई फरक्काबाद बजारमा भिडले घेरेको थियो। त्यसपछि उनीहरूले गोली चलाएर आफूलाई बचाए, तर पछि घेरिए। शान्तो खानले बाबुजान, तुङ्गीपारा मिया भाइ र बोक्सोप जस्ता बङ्गाली फिल्ममा काम गरेका थिए। उनीमाथि सम्पत्ति आर्जन गरेको अभियोगमा मुद्दा चलिरहेको थियो। बङ्गलादेशमा मंगलबार अवामी लीगका नेता र उनीहरूका परिवारका कम्तीमा 29 जनाको शव फेला परेको छ। यसमा अवामी लीगका 20 नेता पनि परेका छन्। अवामी लीग सम्बन्ध पूर्व काउन्सिलर मोहम्मद शाह आलमको अशोक तालतलामा रहेको 3 तले घरमा आतंककारीहरूले आगजनी गरेका थिए, जसमा 6 जनाको मृत्यु भएको थियो। त्यस्तै नेटोर 2 का सांसद असिफकुल इस्लाम सिमुलको घरमा भिडले आक्रमण गरी आगजनी गरेको छ, जसमा 4 जनाको मृत्यु भएको थियो। त्यस्तै लालमोनिहटमा अवामी लीगका नेता सुमन खानको घरमा मानिसहरूले आगजनी गरेका थिए। उनको घरबाट पनि 6 जनाको शव निकालिएको छ। अवामी लीगको सहयोगी जुगा लीगका नेता मुस्फिकुर रहिमको शव सोनागाजी उपजिल्लाको पुलमुनि फेला परेको छ।